दोलखा सदरमुकाम चरीकोटमा दोलखा चेम्बर अफ कमर्स र दोलखा जिल्ला होटल तथा पर्यटन व्यवसाय सङ्घको संयुक्त आयोजनामा विशेष गरी नेपाली नयाँ वर्षलाई मुख्य लक्ष्य राखेर चैत्र 31 गतेबाट वैशाख 2 गतेसम्म 3 दिनको लागि दोलखा सदरमुकाम चरीकोटमा सडकमै खाउँ सडकमै रमाउँ, रैथाने स्वाद र संस्कृतिसँगै नयाँ वर्ष चरीकोटमा मनाउँ भन्ने पृथक नाराका साथ पर्यटकहरूलाई स्थानीयपन महसुस गराउने सोच यो आयोजनाको रहेको छ। यो स्ट्रिट फुड फेस्टिभल 2082ले दोलखा जिल्लाको मौलिक संस्कृति, परम्परा, रहनसहन र विशेष गरी लोपोन्मुख हाम्रो जिल्लामा भएका लोपोन्मुख हाम्रो विशेष जनजातिका रैथाने खानाहरूका कुरा, सांस्कृतिक कुराहरू उजागर गर्ने उद्देश्यले र यो वर्ष हामीले जुन सुरु गर्दैछौँ यो नयाँ वर्षको अवसरमा यो निरन्तर आगामी वर्षहरूमा पनि आयोजना गर्ने उद्देश्य मुख्य रूपमा रहेको छ। र यसमा के छ भन्दाखेरि अब अहिले एउटा पारिवारिक भ्रमण गर्ने, अलि विशेष गरी घुम्ने फिर्ने चलनहरू अलिक बढी नै छ। यसलाई के चिर्न खोज्यो भने अब नयाँ वर्षको अवसरमा बाहिर घुम्न जाने अब जुन दोलखा जिल्लामा आउने पर्यटकहरू दोलखाको कालिन्चोक, भीमेश्वर, सैलुङ लगायतका हाम्रा जिल्लाका विभिन्न धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूमा जुन पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ चरीकोट सदरमुकाम या अन्य क्षेत्रमा आइसकेपछि उहाँहरूलाई वान नाइट स्टे गर्ने वातावरण बनाउनको लागि पनि यो पहल कदमी गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई चरीकोटमा नयाँ वर्षको अवसरमा कुनै एउटा राम्रो यो सांस्कृतिक प्रोग्रामहरू छ, यो कार्यक्रम हेर्नकै लागि भए पनि हामी दोलखा नयाँ वर्ष मनाउन जानुपर्छ भन्ने उद्देश्य राखेको भएर र उहाँहरू आइसकेपछि आएर फर्किने भन्दा पनि वान नाइट दोलखा स्टे गर्ने वातावरण पनि तयार हुन्छ कि भन्ने हाम्रो मुख्य रूपमा लक्ष्य रहेको छ। हामीले यो कार्यक्रम यो वर्ष पहिलोचोटिको आयोजना गर्दैछौँ। अब पहिलोचोटिको आयोजना गर्दा धेरै कुराहरू सिक्न बाँकी रहेको अवस्थामा केही कमी कमजोरी हुन सक्छन् कि भन्ने हामीले लिएका छौँ। तैपनि सम्पूर्ण क्षेत्र, सम्पूर्ण योसँग जोडिएका यसमा चासो राख्ने पक्षहरूसँग पनि एकदमै जोडेका छौँ। यसमा हामीले विशेष गरेर अब अहिले अब राष्ट्रिय स्तरका कलाकारहरूको साङ्गीतिक प्रोग्रामहरू राख्ने, नृत्य सांस्कृतिक झाँकीहरूको सांस्कृतिक नृत्य प्रतियोगिता राख्ने, त्यसपछि अब विभिन्न जात जातिका झाँकीहरूको प्रदर्शनी राख्ने, अन्य युवावर्गलाई समेटिने खालका कार्यक्रमहरू, वृद्ध वयस्कहरूलाई समेट्ने खालका प्रोग्रामहरू, बाल बच्चाहरूको लागि पनि केही रोमान्टिक गेमहरू पनि गर्ने सोच गरिरहेका छौँ। विशेष गरी हाम्रा चाहिँ दोलखा जिल्लाका भएका हाम्रो जात जनजातिहरूका स्पेसल खाना के के हुन् त, आफ्ना जात जातिका पनि त केही न केही परिकारहरू हुन्छन्, ती परिकारहरू पनि यहाँको सडकहरूकै स्टलहरूमा उपलब्ध गराउने, सकेसम्म स्थानीय उत्पादनहरूलाई नै स्टलमा चाहिँ बिक्री वितरण गर्ने खालका वातावरण बनाउने र सँगसँगै खाने, खेल्ने, रमाउने, गाउने, झुम्ने र नयाँ वर्ष चाहिँ यसपालिको नयाँ वर्ष चरीकोट सदरमुकाम चरीकोटमा नै मनाउने भन्ने मुख्य योजना राखेका छौँ। र हामीलाई सम्पूर्ण साथ सहयोग यहाँको स्थानीय बासिन्दा लगायत अब प्रशासन, स्थानीय तहहरू सबैको साथ सहयोग रहन्छ भन्ने एउटा आश्वासन छ। हामी विश्वस्त छौँ उहाँहरूको साथ सहयोगले हामी समग्र दोलखालीको कार्यक्रम हो, यसमा सबै वर्गले साथ दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। र यो 3 दिनको फुड फेस्टिभलको प्रोग्रामभरिमा कम्तीमा एउटा परिवारले एक छाकको खाना चाहिँ यो चुले निम्तोको भन्न खोजेको कारण के भन्दा एक दिन चुलो चाहिँ नबालेर हाम्रो कार्यक्रम स्थलमा आएर विभिन्न परिकार आफूलाई मनपर्ने परिकारहरू खाएर एक दिन चाहिँ सडकमा खाइदिएर सडकमा रमाइदिएर कार्यक्रम सफल पार्न पनि विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। स्थानीय स्तरमा जुन स्ट्रिट फुड फेस्टिभल भनेको सडकमा नै खान पाउने, सडकमै रमाउने भन्ने हो। हाम्रो प्रोग्राममा चाहिँ यसरी बाहिर पैसा जाने खालको कुनै पनि खासै छैन। अब एउटा समग्रमा अलिकति अब हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय जिल्लामा भएका कलाकारहरूको प्रमोटको लागि गर्नुपर्ने प्रोग्रामको लागि त्यो सामान्य भयो, नत्र भने त तपाईँको हाम्रो सबै यहीँका व्यापारीहरू, यहीँका होटल व्यवसायहरू जो आफ्नो व्यापार अहिले घरमा होटलमा भित्र गरिरहनु भएको छ उहाँहरू अलिकति बाहिर निस्किने।
बाहिर निस्केर व्यापार गर्ने, साङ्गीतिक लगायतका अन्य कार्यक्रमहरूको कारणले जमघट अलि बढी हुन्छ। त्यो जमघट चाहिँ यहाँ भइसकेपछि यहीँको व्यापारीहरूकोमा पैसा जाने हो, उहाँहरूले यहीँ किनमेल गर्नुहुन्छ। उहाँहरू होटल व्यवसायी लगायतले किनमेल गरेर होटलहरू चलेपछि यहाँका समग्र सबै सब्जी पसलदेखि लिएर रासन पसलदेखि लिएर अन्य अन्य सबै पसलहरू चलायमान हुन्छन्। 25 लाखभन्दा माथिको बजेट बनाएका छौँ। अनुमानित 25 लाख खर्च हुने अनुमान गरेका छौँ। अब साथ सहयोग जुट्ने क्रम जारी नै छ। नयाँ वर्षलाई स्वागत गर्नको लागि 31 गते राति अबेर 12 बजेसम्म हामीले बजार चलायमान गराउनको लागि अब खाएर मात्रै बसेर पनि मनोरञ्जन हुँदैन, केही मनोरञ्जन पनि दिनुपर्छ भन्ने तरिकाले हामीले राष्ट्रिय स्तरका कलाकारहरूलाई बोलाएका छौँ। वैशाख 1 गते चाहिँ नयाँ वर्षको महत्त्वपूर्ण दिनको दिन हामीले इन्द्रेणी समूहलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूलाई अब केही कष्ट दिनुपर्छ, तर उहाँहरूले एकदमै सहुलियत दरमा उहाँहरूलाई आफ्नो लाग्ने फी अब आते जाते गर्नको लागि अब त्यतिसम्मको ट्रान्सपोर्टेसन लगायतको फीको लागि केही रकम छुट्याएर उहाँहरूलाई पनि हार्दिकतापूर्वक दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा हामीले चरीकोटको पशुपति डाँडादेखि साड्डो बाटोसम्मको इलाका, त्यही इलाका चाहिँ अहिले अस्तव्यस्त भएर बसेको छ। निर्माण कम्पनीसँग पनि हामी निरन्तर दिनमा 3, 4, 5 पटकसम्म सम्पर्कमा छौँ। उहाँहरूले हामीलाई 27 गतेसम्ममा बाटो क्लियर गरेर क्लिन सफा गरिसक्नेछौँ, पिच गरिसक्ने आश्वासन दिनुभएको छ। अब आश्वासन पुरा भयो, काम भयो, हामी सम्पूर्ण रूपमा सफल पनि हुनेछौँ भन्ने आशा छ। र अब इनकेस प्राविधिक लगायत केही कारणले बाटो बन्नमा अवरोध आएको खण्डमा चाहिँ हामीले फेरि त्यही ठाउँलाई नै र साड्डो बाटो चाहिँ पिच ढलान भएको इलाका र बिच बजारको इलाकामा अब त्यो सफा गरेर पानी छम्केर दिनको 1-2 पटक पानी हालेर भए पनि त्यो धुलो नउड्ने गरी सम्भव भयो भने बिच बजारसम्म, होइन भने साटो बाटो चोक र सडक विभागको इलाकालाई भनौँ न, अब त्यो जुन पिच भएको इलाकामा मात्रै कार्यक्रम गर्ने भन्ने उद्देश्य। तर हामीलाई विश्वास छ यो उहाँहरूले 27 गतेसम्म पिच सम्पन्न गरेर बुझाउँछौँ भन्नुभएको छ र उहाँहरू टिम लाग्नु भएको छ। दोलखा सदरमुकाममा पहिलोचोटि यो एउटा कार्यक्रम जुन आयोजना गरेका छौँ, यो कार्यक्रम सफल पार्नको निमित्त अब कमी कमजोरी केही भएको खण्डमा पछि फेरि हामी आत्मआलोचना गरौँला, आगामी वर्षबाट गर्दाखेरि ती कुराहरूमा धेरै सुधार ल्याउने प्रयास गरौँला। तर यो वर्ष हामी सबैले दोलखावासी, चरीकोट सदरमुकामवासी अथवा यो अहिले भिडियो हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूले यो यो गर्नुपर्छ भन्ने सुझाव सल्लाहहरू पठाइदिनु भयो भने पनि हामी त्यसलाई पनि अझ बृहत रूपमा त्यसका सुझावहरू सङ्कलन गरेर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा जानेछौँ। र अन्तमा म सम्पूर्णलाई यो प्रत्येक वर्षको नयाँ वर्ष अब चरीकोटमा नै मान्नुपर्छ, किन बाहिर घुम्न जाने कुनै अन्य पर्यटकीय इलाकामा जाने जुन ट्रेन चाहिँ चिरेर अब हाम्रो दोलखा सदरमुकाममा पनि विशेष प्रोग्रामहरू हुन्छ नयाँ वर्षको अवसरमा। यो वर्ष जान पाइएन भने आगुन जाउँला, आगुन नभए परागुन जाउँला भन्ने मेन्टालिटी तयार होस् भन्ने मैले अपेक्षा लिएको छु। र यो चाहिँ समग्रमा दोलखा सदरमुकाम चरीकोटमा नयाँ वर्षको अवसरमा एउटा विशेष कार्यक्रम हुन्छ भन्ने यो चाहिँ भान सम्पूर्ण माझ पुर्याउनका लागि यो कार्यक्रम आयोजना गरिएको छ र यो निरन्तर हामी प्रत्येक वर्ष गर्ने लक्ष्य लिएका छौँ। यहाँहरू सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।